कति राम्रो साडी हो। हजुर साथीहरू, चाया पुदो आएर हैरानै छ। घाम पनि छ, कतिखेर पुगिने अनि। लु साथीहरू, म चाहिँ यहाँ दिदीलाई थानले सताएको छ, थानको कपडाहरू चाहिएको छ आउनुलाई। हेलो एभ्रिवान, नमस्ते, welcome welcome back to my channel। सदा झैँ गरेर आज पनि उपस्थित भइसकेको छु साथीहरू। अनि म चाहिँ डेली भ्लग गर्ने गर्दैछु। आज चाहिँ म बजार जाँदैछु साथीहरू। अनि एउटा सानो भ्लग गरौँ त भनेर म चाहिँ भ्लग बनाउँदैछु साथीहरू। अनि म चाहिँ सबै तयारी भइसकेको छु। अनि म चाहिँ अहिले चाहिँ यो अनुहारमा चाहिँ अलिकति एउटा क्रिम दल्ने छ साथीहरू। अनि म चाहिँ बजार जाँदैछु, किनकि मैले मुखमा लाउने भनेको यो सनस्क्रिन लगाउँछु साथीहरू। चाया पुदो आएर हैरानै छ, चाया पुदो आएर हैरानै छ, गाह्रो छ मलाई त। साथीहरू, के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ? एकदमै सन्चै हुनुहुन्छ होला है सबैजना। अनि म पनि सन्चै छु साथी। मेरो मेकअप भन्यो भने जे भने यही हो साथी। मेरो मेकअप भन्यो भने जे भने यही हो साथीहरू, यही हो। अनि म चाहिँ मेरो कपाल पनि कोरेको छैन कि साथीहरू, मेरो कपाल पनि त्यति साह्रो कोर्नु हुँदैन कि साथीहरू। मेरो कोराइ चाहिँ यत्तिकै हो। म चाहिँ त्यस्तो तरिकाले कोर्दैन है साथीहरू, तपाईँहरूले कसरी कोर्नुहुन्छ? म चाहिँ यति अलि भातलाङ भुत्ले कोरेर, म चाहिँ यति अलि भातलाङ भुत्ले कोरेर बानिहाल्छु। मलाई चाहिँ काँटा पनि चाहिँदैन, ल्याबन्डो पनि चाहिँदैन। म चाहिँ खोपा पारिहाल्छु साथीहरू, मेरो खोपा देख्न सक्नुहुन्छ। अनि सिन्दुर चाहिँ हाल्न पर्यो होइन। म चाहिँ घरमा जे जस्तो भए पनि वरपर हिँड्दा चाहिँ म चाहिँ सिन्दुर चाहिँ छुटाउँदैन है साथीहरू। अनि मेरो मेकअप यही हो, मेरो सिन्दुर। म चाहिँ लिपस्टिक लाउँदैन। हुन्छ साथीहरू, म चाहिँ सतेर तयार भइसकेँ। म चाहिँ अब जान्छु, हेर्दै गर्नु होला है त। अनि मेरो स्टाइल भने पनि सिस्टाइल भने पनि यही हो साथीहरू। स्टाइल भने पनि सिस्टाइल भने पनि यही हो साथीहरू। लु साथीहरू, म चाहिँ हिँडिसकेँ। यो पैदल यात्रा कहाँसम्म हुने हो, अटो पनि भेटाउँछु कि भेटाउँदैन त्यो थाहा छैन। अब हेर्दै छ, घाम पनि छ, कतिखेर पुगिने, अनि घाम पनि छ, अनि कतिखेर पुगिने हो, कतिखेर आउने हो थाहा छैन। आउन त म एकैछिन आइहाल्छु, घरमा पनि काम छ। आउन त म एकैछिन आइहाल्छु, घरमा पनि काम छ। अटोलाई पर्खिनु पर्यो यहाँनिर, आउँछु भन्दैछ अटोले पनि। अनि म चाहिँ अब एकछिन पर्खिन्छु यहीँनिर। हाम्रो पैदल यात्रा चाहिँ यहीँसम्म हुन्छ। कहिलेकाहीँ अब आफ्नो सुरले घरसम्मै लग्छु भने पनि बाटो छँदैछ, अनि हिँडेर यहीँसम्म आउँछु भने पनि ठिकै छ। म चाहिँ हिँडेर यहीँसम्म आएँ, तलतिर अटो चाहिँ गएको छ, अब आउँछ होला साथीहरू। म चाहिँ अटोलाई पर्खिन्छु। अटो आयो भने त गाडी पनि लाग्छ, लाग्न त तलतिरबाट आउँछ गाडी। यहाँनिर दुईवटा बाटो फाटेको छ। अनि गाडी आउँदैछ, म ढिलो
सो गाइस, म चाहिँ बजार पनि आइसकेको छु। म चाहिँ मेरो काम चाहिँ ब्याङ्कमा हो। मेरो कुन ब्याङ्कमा?
सो साथीहरू, म चाहिँ आइसकेँ पिपलको खुट्टा मुनि पनि।
पहिलोचोटि जाँदैछु कि त्यो पनि वाइफाईको पैसा तिर्नलाई।
म चाहिँ
अनि म चाहिँ जाँदैछु। कुमारी ब्याङ्क पनि कहीँ पनि देखेको छैन।
तलमाथि हेर्दै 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 गइराखेको छु साथीहरू। म त भेटेन भने त बर्बाद पो हुन्छु र, भेटेन भने त बर्बाद पो हुन्छु क्या हो जस्तो पनि छ लाग्छ। कहाँनिर रहेछ यो कुमारी ब्याङ्क? यति धेरै हिँडिसकेँ, भेटिँदैन त। ए भेटेँ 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 भेटेँ, यहाँनिर रहेछ अनि कुमारी ब्याङ्क लिमिटेड। फाइनल्ली भेटियो। अब काम भ्याएर चाहिँ
कोही साथी हेर्दै ब्याङ्कमा पनि मेरो काम सिद्धियो साथीहरू, ब्याङ्कमा पनि काम सिद्धियो। म चाहिँ अब जाँदैछु। पानी परिरहेको छ बिस्तारै। ए बोटतिर काम भ्याएर पनि फर्किसकेँ म चाहिँ। अब चाहिँ खैरा काम छ सानो सानो, अनि त्यहाँबाट सिधै घर पुग्छु है म त गाइज। साथीहरू, गर्मी पनि धेरै छ अनि ओ गाडीमा नि के हिँड्नु भने म चाहिँ गाडीमा हिँडेन, हिँड्दैछु है। अब त खैरा पुग्न आँटिसकेको छु म चाहिँ। बजार आएको लास्टै ढिलो भयो कि, कहाँ के गर्नलाई कहाँ के गर्नलाई गाह्रो छ हौ मलाई। खैरा बजार पनि भेट्यो है। गाडीहरू भुइँ भुइँ गर्छन्, गाडीहरू भुइँ भुइँ गर्छन्। तितको साडी आइछ नि कस्तो राम्रो। ओ my God, कति राम्रो साडी हो, राम्रो साडी हो।
हजुर,
कति राम्रो साडी हो त्यो।
खाना खायौँ, सन्चै छौँ।
साउनी चाहिँ मजाले बस्नु भएछ।
खाना खान आउनु। तपाईँ यहाँ बसेको भिडियो बनाउने, हामी यहाँ बसेको भिडियो बनाउने।
थानमा देखाइदिनुहोस् त।
थानमा कसलाई हो, नन्दलाई कि
तपाईँसँग धागो छैन नि?
धागो कहाँबाट होला, मैले यहाँ आफूलाई चाहिएको खोल्छु। अनि कपडा दोकानमा पुरानो हुन्छ नि त।
अनि राम्रो ज्यान सुहाउने खाले कपडा देखाइदिनु त, म त सबै हेरेन उता उतै मान्छे।
यता सुन्नुहोस्, मैले अन्त लुगा राखेर तपाईँले नदेखिने भए मैले देखेँ। अन्त लुगा राखेर तपाईँले नदेखिने भए मैले देखेँ। अब थान यहाँ सबै सजिया छ यिनी। अबदेखि डिरेक्टली नहालिँदैछ।
म त कपडा लिन आएको हेर्न सक्छु। यहाँ दिदीलाई थानले सताएको छ, थानको कपडाहरू चाहिएको छ आउनुलाई। सताएको छ, थानको कपडाहरू चाहिएको छ आउनुलाई। हेलो गाइस, म चाहिँ कपडा लिन आएको अनि दिदीलाई चाहिँ एकदम थानका कपडाले सताएको रहेछ है। लुगाको कट्या रहेछ, दिदीहरूलाई कट्या रहेछ। म थानकै ल्याउन कपडा लिन आएको।
यो दुईको कति
कसको लागि हो र?
ए लैहाल्नुहोस्।
कुन कलर पो लग्ने हो क्या? म त छान्नै
मैले चाहिँ कपडा राम्रो खालको यिनी खुल्ला खानु त्यसरी हाल्ने कपडा।
यो छ क्या हामी
माखाली हो। हो, त्यो पनि सुहाउँछ।
यो त ब्लाउज
अँ, यो भुइँ कलर यस्तो उता कलर
कतिको काट्यो?
राख्नु नै फुलेर राख्नु
साउनी भएर मलाई त काम आउनुहुन्छ त हो।
हेर्नु न साथीहरू, पानी चाहिँ कस्तो आयो कि एकदम राम्रो कलरमा छ। यस्तो मन पऱ्यो कि मलाई।
फाइनली म चाहिँ घर आइसकेँ अनि आएर बसेको थिएँ साथी, केही बेर भएको थियो। अनि झट्टै पानी पनि आयो है। पानी पनि एकदमै तरतरी आइरहेको छ है साथीहरू। अनि मेरो चाहिँ भिडियो समाप्त गर्ने बेला भइसकेको छ। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेर्नुभएको छ होला भन्ने आशा राखेको छु। अनि कुनै नयाँ साथी हुनुहुन्छ भने मेरो भिडियोलाई लाइक गर्नुभएको छैन भने लाइक गरिदिनु होला भन्न चाहन्छु। अनि सब्सक्राइब पनि गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला है त। भन्दै आजको भिडियोबाट म चाहिँ बिदा हुन्छु। अर्को भिडियोमा आउने बाचाका साथ आजलाई बिदा हुन्छु। बाई बाई साथीहरू।